यो चाहिँ पिम्बाल हो। यहाँ चाहिँ यस्तो छ पिम्बालमा। यहाँ यसो पानी जम्मा छ, यसो डुङ्गाहरू पनि चढ्न पाइन्छ। यस्तो किसिमको छ। यो चाहिँ पाटनदेखि अलिक भित्र छिरेपछि पाउँछ यो पिम्बाल भन्ने।
बर्थडे मनाइदिएको होला म थिइनँ।
यहाँ कला र संस्कृतिले भरिएको छ। यहाँ चाहिँ गुम्बा छ, बौद्ध गुम्बा जस्तो छ सानो। तपाईँहरूले पनि देख्न पाइन्छ। यस्तो छ, यहाँनिर यस्तो छ। यसरी देखिन्छ पिम्बाल भन्ने ठाउँ। यस्तो छ, यस्तो छ। यो चाहिँ बौद्धनाथ छ। यहाँनिर यस्तो, यहाँ पनि यस्तो छ। यसो गरेर यहाँ हिँड्न पाइन्छ है। यस्तो छ, यस्तो छ। यसरी हेरिरहन्छन्। यहाँ चाहिँ मूर्ति छ बुद्धको। यहाँ चाहिँ यसो मूर्ति छ। यस्तो स्तूपहरू छ, यहाँ यस्तो छ, बगैँचाहरू छ, हरियाली, फुलहरू, लालुपाते देखिहाल्नुभयो। यस्तो छ। मौसम चाहिँ अलिक खराब छ है, त्यो मौसमले गर्दा यहाँले कस्तो कस्तो देखाएको छ, तर भए पनि है। यहाँ चाहिँ चिया पसल, होटेल टन्नै छ। यहाँ धेरै मान्छे आउँछ शनिबार। यस्तो छ। यो चाहिँ पिम्बाल हो। यहाँ राम्रो छ है। पाटनदेखि अलिकति भित्र छिरेपछि यो ठाउँमा आइपुग्छ हामी। यहाँ चाहिँ अहिले आज शनिबार हो है। शनिबारको हिसाबले आज रमाइलो छ यो ठाउँमा। यहाँ न्याउरी आइटमहरू पनि पाउँछ यहाँ चाहिँ, त्यो पनि म तपाईँलाई देखाउँछु। अनि त्यसो पिम्बाल अघि सिनहरू तपाईँलाई के छ त्यो देखाइसकेको छु, कस्तो लाग्छ है तपाईँलाई म देखाउँछु ल। यसो देख्छ पिम्बाल पर्यटन हिसाबले एकदम राम्रो छ।